हेलो गाइजहरू, सम्पूर्णमा सेवा सेवाहरू नमस्ते, welcome and welcome back to my new vlog। आज पनि तपाईँहरूको लागि भनेर साथीहरू मैले चाहिँ सुट हानिसकेको छु इभिनिङ टाइमबाट। साथीहरू भन्नुहुन्छ होला है, किन इभिनिङ टाइमबाट भ्लग स्टार्ट गरेको भन्नुहुन्छ होला। सो साथीहरू, फाइनली आज चाहिँ हाम्रो 2026को फिफा वर्ल्ड कपको फाइनली होइन, फिनाले हो नि त आज फाइनल। अनि सो अब तपाईँहरूलाई थाहा छ है, फाइनलमा चाहिँ अब कुन कुन कन्ट्री कुन कुन प्लेयरहरू भिडिरहेछ भन्ने कुरो हो। अनि सो साथीहरू, म चाहिँ आज एकदम भेरी एक्साइटेड छु अनि ह्याप्पी पनि छु, किनभने साथीहरू मेरो सपोर्टको टिम चाहिँ है अलरेडी फाइनल प्रवेश गर्दैछ। अनि आज चाहिँ साथीहरू आजको रातको 12 बजेर 45 मिनटमा चाहिँ साथीहरू होइन स्पेनसँग भिड्दैछ नि त। अनि तपाईँहरूलाई थाहा पाइहाल्नु भयो है म चाहिँ कुन कन्ट्री कुन प्लेयरको फ्यान हो भनेर। अनि सो साथीहरू अब जस त्यसको लागि आज चाहिँ साथीहरू म चाहिँ विशेष गरी प्रोजेक्टरबाट गेम हेर्दैछु, यत्रो ठुलो प्रोजेक्टरबाट।
बाबा साथीहरू
अनि सो यता हाम्रो अनुपमले के भन्छ अरे, ल भन न त।
अनि के किनेर ल्याउनु भएको कि मागेर
हाम्रो स्कुलको नि।
बनाउनु भएको?
अनि सो साथीहरू अब प्रोजेक्टर त हाम्रै स्कुलमा छ नि त है। फेरि अनि के हो भन्दाखेरि साथीहरू स्कुलमा चाहिँ अब लगभग अरू सर मिसले त्यति चलाउन जान्नुहुन्न प्रोजेक्टर। अब यो फेरि यो डोमिनेट गरेको भन्नुहुन्छ होला हो, त्यति चलाउनुहुन्न, अनि म मात्र चलाउँछु। अनि सो मैले चाहिँ आज फाइनलमा मात्र ल्याएको छु। अनि सो साथीहरू अब अलिकति है के हुन्छ होला भन्ने साथीहरू मुटु ढुक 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 चाहिँ भइरहेको छ। साथीहरू बोल्दा बोल्दै तपाईँहरूको के, म चाहिँ एकदम आरामै छु। I hope यहाँहरू पनि एकदम आरामै हुनुहुन्छ होला। हजुरहरूको चाहिँ मैले आराम के अरे के छ हजुरहरूको खबर चाहिँ मैले सोध्नै बिर्सेछु। अनि सो साथीहरू अहिले चाहिँ साँझको हामीले चाहिँ खाना पनि अघि खाइसक्यौँ है। खाना खाइसकेर ह्याप्स अरे ह्याप्स अघि सकेर इभिनिङ वकमा जाँदैछौँ साथीहरू। भुँडी पनि यत्रो लागिरहेछ, यत्रो ए आम्मा साथीहरू भुँडी त यस्तो पर पुगिरहेछ त। अनि घटाउनलाई जाँदैछु। हो त्यो मेरो जीवन साथी यता हेर्नु, मेरो जीवन साथी। एन्ड सो साथीहरू यो चाहिँ मेरो फर्स्ट टाइम हो भनौँ न, मेरो चाहिँ फर्स्ट रेकर्डै हो। यसरी चाहिँ साथीहरू मैले चाहिँ विथ फ्यामिली होइन, विथ फ्यामिली परिवारसँग बसेर जस यो वर्षको 2026को फिफा वर्ल्ड कपको फाइनल हेर्ने मैले चाहिँ एकदम है रेडी गरिरहेको छु। अनि सो आजको म्याच चाहिँ साथीहरू अर्जेन्टिना भिएस स्पेनको चाहिँ भुइँचालो जाने दमदार म्याच हुन गइरहेछ। अनि सो साथीहरू म चाहिँ अब अर्जेन्टिनाको एकदम बिग फ्यान, कट्टर फ्यान भएकोले गर्दाखेरि साथीहरू म मात्र छु, अरू चाहिँ सबको है हराइरहेछ। अनि सो साथीहरू म चाहिँ अब यो प्रोजेक्टरहरू एकदम सेटअपको लागि रेडी भइरहेको छु। अनि सो साथीहरू यहाँ एकदम धेरै वायरलेसहरू छ है। अनि सो अब हामीसँग त साथीहरू यहाँ ल्यापटप छ है अलरेडी। अनि सो यहाँ चाहिँ साथीहरू प्रोजेक्टर, यो चाहिँ मैले अब स्कुलको हो यो है। विशेष गरी साथीहरू अब के हो भन्दाखेरि यो चाहिँ मैले आफैले प्रयोग गर्छु नि त स्कुलमा पनि। अनि सो अरू सर म्यामहरूले त्यति जान्नुहुन्न। अनि सो अब त्यही भएर साथीहरू अघि मैले चाहिँ हाम्रो स्कुलको हरि सरको थ्रोबाट ल्याएर आएको हो, किनभने सो आज त हेर्नु पऱ्यो नि त फाइनली गाइजहरू है। तपाईँहरू पनि एकदम तपाईँहरूको ठाउँतिर पनि एकदम सेटअप हुँदै होला है। अनि अहिले चाहिँ म एकदम यो तयारीको अवस्थामा छु साथीहरू। अब म चाहिँ मोबाइलमै हेर्छु भनेको थिएँ। कुरो के आयो भन्दाखेरि साथीहरू अब केटाकेटीले हेर्ने भनेपछि त अब होइन उनीहरूलाई पनि होस् न त उनीहरूको यो भनेर साथीहरू त्यही भएर मात्र हो है, यता रहेछ। अनि सो यो चाहिँ एकदम लामो छ क्या साथीहरू, एकदम लामो छ यो वायरलेस चाहिँ है। यो चाहिँ प्रोजेक्टर, यो ज्याक चाहिँ साथीहरू यहाँ लाउँछौँ। Then after त्यसपछि साथीहरू यहाँ छ है फाइनली यो हामी यहाँ लगाउँछौँ। अब डेस्कटपमा भए चाहिँ साथीहरू अलिक धेरै सामान पर्थ्यो, यो ल्यापटपमा हो भने साथीहरू फाइनली त्यति परेन।
किन अब
अब यसको चाहिँ साथीहरू यता लाउनु पर्ने हुन्छ ल्यापटपको, फेरि यहाँ छ। यति भएपछि हाम्रो अलमोस्ट है अलरेडी सेटअप भइसक्यो। अनि सो यसलाई चाहिँ साथीहरू हामीले यता अलिकति पनि अन भइसक्यो। अनि सो अब अलिकति यता डिस्टर्बनेसहरू आउँछ ल। पानीले पो के गर्छ साथीहरू, आज चाहिँ विशेष गरी फाइनल हेर्न नपाइने हो कि है, लास्टै टेन्सन दिएर जस्तो छ साथीहरू। यो चाहिँ एकदम लामो लामो तार भएर कि यसलाई चाहिँ हामीले राख्नुपर्ने छ। अन गर्दैछु भाइ। फाइनली साथीहरू यतिको चाहिँ मैले सेटअप हानिसकेँ है। आमामा जस अब चाहिँ वेटिङमा छु।
Bị thay thế. Này thì bộ ba tiền vệ vẫn sẽ là một quyết định nhiều hơn cho cái chiến thắng của hai đội.
coach game start. Finally गाइजहरू हाम्रो अनुपम पनि उठेको छ।
Đang dẫn trước Messi hai quả.
अहिले तेरो मेरो
Cụ à.
Half भयो, खाजा खान गयो। मेस्सी फर्किने। आमामामा
Chào Hanh nhá.
हाम्रो कोच दाइलाई लु हो सिकाउँ है। ल त Messi राजा एक गोल मात्र।
Argentina trông bú quả góc cái là đẹp. Là tươi tươi.
आमामा ल एक Goal.
Là xa xa.
ए लियो केटाले ल हो, यता हेर न।
Trông buồn lắm anh em ạ. Đấu trường World Cup và Paredes lại ra đấm người rồi. Cay rồi. Cậu cay rồi anh em ạ. Ôi.
के हो? गावी होइन त, गावी होइन ओइ, गावीलाई त मार त नि, गावी हो त यो।
Ôi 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 ôi, ăn rồi. Ôi, gì đấy? Messi vẫn là số 1. Ngày rất buồn của Messi và những giọt nước mắt đã rơi. Thật sự.
साथीहरू लास्टै टेन्सन तनाव बनायो, किनभने साथीहरू रातभरि रुँगो बुढी जिउँदै भने साथीहरू त्यस्तै भयो है। हिजो चाहिँ साथीहरू अनएक्सपेक्टेड भनौँ न है।
रश्मि दिदी
फाइनली अब के हो भन्दाखेरि साथीहरू स्पेन भिएस अर्जेन्टिनाको म्याचमा चाहिँ साथीहरू अर्जेन्टिनाले चाहिँ है कस्तो कस्तो साथीहरू के भन्नु र है, नो वर्ड्स है, नो वर्ड्स। अनि सो अब त्यस्तै भयो साथीहरू। हुन त अब खेल हो होइन, खेल भनेको साथीहरू अब जित र हार त भइहाल्छ।
आज मेसी
मैले हिजो नै एउटा फेसबुक को रिल्समा भनेको थिएँ होइन, खेल भनेको खेलै हुन्छ साथीहरू। अब कतिखेर टर्निङ पोइन्ट हान्छ, कुन कुन जस्तै होइन, कुन कन्डिसनले कुन टर्निङ कुन टाइममा कस्तो कन्डिसन आउँछ भन्ने कुरा साथीहरू टाइम त हामीलाई फिक्स हुँदैन। अनि सो अब त्यस्तै हो साथीहरू, जित हार दुवैलाई मैले चाहिँ बधाई दिएको थिएँ दुवै टिमलाई। तर पनि अलिकति मलाई चाहिँ के लागेको थियो भन्दाखेरि साथीहरू अब मेसी भनेको साथीहरू अब यो 2026 उसको लास्ट वर्ल्ड कप हो नि त। अनि त्यही भएर साथीहरू उसले चाहिँ अब थोरै उसले चाहिँ अब जाँदा जाँदै उसको एज क्रस हुँदा चाहिँ साथीहरू सकिँदा चाहिँ उसले अब वर्ल्ड कप उचालेको चाहिँ हेर्ने ठुलो सपना थियो। तर फाइनली त्यो पनि अनसक्सेस भएको थियो। तर साथीहरू स्पेनले पनि गाह्रो चाहिँ गाह्रै तरिकाले जित है साथीहरू, किनभने मैले चाहिँ स्पेनको फर्स्ट टाइम म्याच हेरेको यो जे साथीहरू।
मेसीको खुट्टा बिच्केको थियो।
योभन्दा अगाडि म प्रायः म्याचहरू हेर्दिनँ नि त। अनि अब मेरो चाहिँ अलिकति अर्जेन्टिना एकदम उयो बिग फ्यान भएकोले गर्दाखेरि साथीहरू अर्जेन्टिनासँग जो जो भिड्छ नि उसको जुन गेमहरू मात्रै हेर्थेँ। अनि फाइनली हिजो मैले स्पेनको पनि हेर्न पाएँ, राम्रै लाग्यो। जस अब न्यू जेनेरेसनहरू रहेछ अब साथीहरू यता अर्जेन्टिनाको त। तर फाइनली हामीले साथीहरू गौरव गर्नुपर्ने चाहिँ के कुरा हो भन्दाखेरि साथीहरू अर्जेन्टिनाको है किप्पर चाहिँ लास्टै लास्टै साथीहरू चुम्बक, आमामामामामामामा मान्नै पर्छ साथीहरू। 20 एटेम्प हानिदिएको, 20 त्यत्रो एटेम्प बबाल गरी। अनि सो साथीहरू अब कति 1 घन्टा 39 कति 40 मिनट लास्टै लामो लम्बियो गेम है एकदम साथीहरू। अब अलिकति तनावग्रस्त पनि भयो साथीहरू, लास्टमा अलिकति कस्तो पनि भयो भने साथीहरू हामीलाई चाहिँ। र पनि अब जस लास्टमा हाम्रो मेस्सी राजा चाहिँ रुँदाखेरि चाहिँ है साथीहरू कस्तो कस्तो पनि भयो साथीहरू, त्यही हो। अब त्यस्तै हो साथीहरू, विशेष गरी खेलप्रेमीहरूलाई सबैलाई त्यस्तै असर परेछ है। कति ठाउँ त साथीहरू अब झडप पनि भएको छ भने कतिपय अब ठुल्ठुलो जुन एउटा फ्यानहरू समर्थकहरूलाई चाहिँ एकदम गाह्रो नै सहनु नसक्ने नै गाह्रो भयो है। सो त्यस्तै हुन्छ साथीहरू। अब अनि जे होस् अब दोस्रो स्थान चाहिँ हासिल गर्यो, त्यही ठुलो कुरो हो साथीहरू, किनभने योभन्दा अगाडिको भर्खर मात्र जस उयो वर्ल्ड कप चाहिँ लगेको हो नि त। अब त्यसैमा हामीले चाहिँ चित्त बुझाउनु पर्थ्यो र पर्छ पनि। अनि सो साथीहरू अब त्यस्तै हो, जसले जिते पनि साथीहरू खेल हो होइन, हारजित भइहाल्छ, हेऱ्यो रमाइलो गरियो।
चाहिँ साथीहरू म बिहानै उठेर अब यहाँ हेर्नु न हाम्रो यता राष्ट्रपतिलाई आज चाहिँ नाम्लेको दबाई खुवाउनु पर्ने छ किनभने साथीहरू यसले चाहिँ अलिकति पेट उकास्दैन है। सो अनि त्यही भएर साथीहरू यसलाई चाहिँ अब खुवाइदिउँ न भन्ने पनि हो। अनि सो बिहानैको मौसम चाहिँ साथीहरू यस्तो छ धुम्म है, पानी आउला जस्तो भइरहेछ साथीहरू। अब त्यस्तै हो, पानी आउने सिजन जस्तै अस्ति चाहिँ आएन साथीहरू। अब यो धान रोपिसकेपछि साथीहरू दुःख दिने आउँछ है। अनि सो अब यहाँ हामीले रेडी गरेका छौँ।
नचलेको
अब फाइनली साथ
सर्काउँछ है।
यो पनि मभन्दा ठुलो भइसक्यो हो साथीहरू, के भन्नु,
सक्दैन हौ एक्लै त,
ट्राई गर्नु पऱ्यो नि।
पोखिन्छ नि दबाई। एउटा हातले त मरै सक्दैन हौ।
यता आऊ, आज त रौसी खान रौसी। यसलाई मलाई
फेरि लामो न लामो बाँधेको छ नै,
हेप्ने बनाएको तँलाई पख्ला। अस्ति त म आफैले खुवाएको हो साथीहरू, अहिले त ठुलो भएछ कि क्या हो, सकिँदैन जस्तो छ। लु भाइ आज त तिमी त
छोटो बनाउनुपर्छ। अहिले त खुवाइसकेर त्यसलाई घाँस त पल्लोपट्टि बाँध्नुपर्छ।
यता यता आऊ, यहाँ आइज न,
सक्नु छैन, एक हातले त कहाँ सक्छ हौ यत्रो पाडो।
दुई हातले गरौँ त। साथीहरू के अरे एक्लैले खुवाइदियो भनेको भएन, दुईजना लाग्ने रहेछ। Camera down. Finally साथीहरू दुईजना भएर चाहिँ हामीले है हाम्रो राष्ट्रपतिलाई चाहिँ नाम्लेको दबाई खुवाइयो। अब चाहिँ अलिकति पेट उकास्छ कि भन्ने, किनभने साथीहरू त्यति पेट चाहिँ उकास्न सकेन। अनि सो त्यही भएर साथीहरू हामीले चाहिँ नाम्लेको दबाईलाई खुवाइदिएको। अहिले चाहिँ कति भयो भने साथीहरू यो अब यो साउन 16 गते, आज साउन 4 गते भने साउन 16 गते चाहिँ साथीहरू यसको 1 वर्ष पुग्छ नि त, 1 वर्षको पाडो। अनि सो अलिकति यो वर्ष चाहिँ धेरै रोगिएको छ। अनि हामीले चाहिँ यसलाई नाम्लेको दबाईले खुवाइदिएको। ल अब 2 घन्टा त्यहाँ हेर्नुपर्छ, 2 घन्टासम्म हाम्रो राष्ट्रपति यहीँ बस्नुपर्ने हुन्छ है, न हरियो खानु केही। अनि सो साथीहरू अब त्यस्तै छ है। अनि अब मेरो बिहानको साथीहरू फेरि आज गेमले गर्दाखेरि साथीहरू म 7:30मा उठेको, तपाईँको साढे भन्नुहुन्छ 7:30मा उठेको। अनि उठ्ने बित्तिकै साथीहरू अब आँखा पोलेर है, अनि हुनु त तपाईँको सुताइ पनि 4:30 बजी भएको थियो, लगभग 4:30 होइन 5 बजेको थियो म सुत्दा त। अनि 5 बजेको थियो। अनि अब सुतौँ कि नसुतौँ पनि भएको थियो साथीहरू है, पुरा 5 बजी त उज्यालो हुँदो रहेछ नि त। अनि मलाई त के थाहा, सधैँ अब ढिलो उठ्ने मान्छे। अनि अब उज्यालो भएको थियो, अनि सुतौँ कि नसुतौँ भएको थियो। अनि फेरि होइन एकछिन अब 1 घन्टा सुत्दा पनि होइन अलिकति रेस्टै हुन्छ नि त अनिन्द्रा बस्नुभन्दा। अनि त्यही भएर साथीहरू एकछिन सुतेको, सुत्दा सुत्दै फाइनली के भयो भने साथीहरू 7 बजिसकेछ, 7:30। अनि सो बल्ल बल्ल उठेर साथीहरू आँखा पोलेर अनि यहाँ चाहिँ अहिले म रक्सी पारिरहेको छु। अनि अब यो रक्सी पनि साथीहरू के हो भन्दाखेरि होइन, अब यता हाम्रो ठेकामा चाहिँ रक्सी सिद्धिएको छ अरे। अनि सो त्यही भएर साथीहरू हामीले चाहिँ यहाँ, हामीले भन्दाखेरि साथीहरू मैले है, यो मेरो बोल्ने शब्द चाहिँ हो क्या, मैले चाहिँ साथीहरू रक्सी पार्दैछु। अब यो कतिखेर उत्रिन्छ, अनि उत्रिसकेपछि साथीहरू त्यो उत्रिसकेपछि चाहिँ म खाना खाएर साथीहरू आज चाहिँ विशेष गरी है, आज चाहिँ विशेष गरी साथीहरू काने पोखरी जानुपर्ने छ। काने पोखरी चाहिँ वाइ भन्नु किन जाँदैछु भन्दाखेरि साथीहरू त्यहाँको अहिलेको साथीहरू सामाजिक सञ्जालमा एकदम भाइरल होइन, भाइरल एकदम ठाउँ छ, लोकेसन साथीहरू बासे गुफा चौरी भन्ने, त्यहाँ चाहिँ मलाई एकदम जान मन लागेको छ। अनि सो साथीहरू त्यहाँ चाहिँ म जाँदैछु। अनि किनभने है, अनि सो साथीहरू अब लगभग आजको मेरो भिडियो चाहिँ लगभग लामो नै होला जस्तो छ। अनि आमामामा तपाईँको साँडे यहाँ हेर्नु न, हाम्रो मेस्सीको, म मात्र मेस्सीको फ्यान होला भनेको त यता हाम्रो प्रगति नि मेस्सीको फ्यान रहेछ। उसले कति I love you Messi, I love you Messi भन्दै है कति गोल लगाउनु भन्दै थियो उसले। कसरी हिजो कसरी लभ गर्दै देखाउँदै थियो, देखाइ बनाइदेऊ त यसरी होइन है, यसरी कसरी। अनि जस हाम्रो प्रगति नि एकदम बिग फ्यान रहेछ बिचरा। उसको के अरे पोर्चुगल हारेछ नि त, रोनाल्डो हारेर ऊ चाहिँ अब मेस्सीमा लागेको अरे। तर यता हाम्रो यो ठिक्क उल्टो छ, उसको पनि एकछिन,
तपाईँको मेसीसँग नि यामालतिर मेसी त हार्दै रुयो गयो।
उसको पनि यो पोर्चुगल हो कि, तर हारेर ऊ हिजो यामल कि के भने स्पेनमा लागेको छ। अब यस्तै त हो नि, अब गाह्रो छ।
अनि गाह्रो गाह्रो भयो साथीहरू, अब त्यस्तै हो होइन। आजको मेरो भिडियो चाहिँ लगभग तपाईँहरूलाई यति नै सो गरेँ, किनभने साथीहरू मेरो यो आइफोनको स्टोरेज एकदम फुल भएको छ। आजभोलि त 10-12 मिनटको भिडियो पनि अपलोड हुन सक्दैन होइन, स्टोरेज फुल भएर। अनि सो आज चाहिँ म बासे चौरी गुफा जानेछु, अनि त्यहाँको के कस्तो छ भोलि त्यहाँको भिडियो आउनेछ है। Bye bye.